एकजना व्यक्ति, त्यो व्यक्तिको लगभग अब अन्तिम दिन आइसकेको थियो। काल, हामी यो के भन्छौँ, यमराज भन्छौँ नि होइन, यमराज वा काल हो। त्यो व्यक्तिको चाहिँ ठ्याक्कै कालसँग भेट भयो र कालले भन्यो, तिम्रो आज अन्तिम दिन हो। त्यो सुनेर ती व्यक्तिले उत्तर दिए, तर म त तयार छैन नि त। कालले भन्यो, आज मलाई जो जसको नाम दिएको छ त्यो लिस्टमा सबैभन्दा माथि तिम्रो नै नाम छ। अनि त्यो व्यक्तिले भन्यो, ल ठिक छ, तिमीले मलाई लग्नुभन्दा अगाडि एकैछिन बसौँ र लास्ट एक एक कप कफी पिउँ। हुन्छ, कालले मान्यो। त्यसपछि त्यो व्यक्तिले कपमा कफी लिएर आयो, दुवैलाई कफी थियो। र उसले के गर्यो, आफ्नो चाहिँ होइन अर्को उता दिँदाखेरि चाहिँ, काललाई कफी दिँदाखेरि चाहिँ कफीमा स्लिपिङ पिल हालिदियो। त्यो कफी पिएर त काल मस्त निन्द्रामा गयो। र त्यो व्यक्तिले के गर्यो, हतपत कालको जुन त्यो लिस्ट थियो नि, त्यो लिस्टमा आफ्नो नाम चाहिँ माथि थियो नि त उसको, उसले नाम माथि आफ्नो हटायो र सबैभन्दा तलको नाममा चाहिँ त्योभन्दा पनि तल चाहिँ आफ्नो नाम लेख्यो। र जब काल उठ्यो उसले भन्यो, ओहो, तिमीले त मलाई यति राम्रोसँग खातिरदारी गर्यौ, यति धेरै माया गर्यौ, मलाई त आज कफी पिलायो, यसरी बस्न दियो, फुर्सद भयो, आराम भयो। अब मैले पनि त तिम्रो लागि के राम्रो त गर्नु पर्यो। अब म के गर्दैछु, आज चाहिँ मेरो काममा जानुभन्दा अगाडि यो लिस्ट जुन छ त्यो लिस्टको सबैभन्दा लास्टमा को मान्छे छ हो, त्यो लास्ट नामबाट नै म आफ्नो काम सुरु गर्छु भनेर कालले भन्यो। हेर आपत। कहिलेकाहीँ केही कुराहरू हाम्रो भाग्यमा नै लेखिएका हुन्छन्। जतिसुकै प्रयास हामीले किन नगरौँ, जतिसुकै किन नगरौँ, हामीले त्यसलाई परिवर्तनै गर्न सक्दैनौँ। जस्तै काग र सुगा दुवैलाई जब बनाउने क्रममा भगवानले घिनलाग्दो नै बनाएका थिए, तर सुगाले के गर्यो, होइन यो हुँदै हुँदैन भनेर चाहिँ उसले एकदमै जबरजस्ती गर्यो र उसलाई सुन्दर बनाइदिए भगवानले। यता काग चाहिँ जस्तो छ ठिक छ, म सन्तुष्ट छु भनेर भनेपछि आजको दिनमा सुगा पिन्जडामा बसेको छ र काग स्वतन्त्र रूपमा आकाशमा उडिरहेको छ। सो जीवनमा जे पनि हुन्छ हरेक घटनाले एउटा पाठ सिकाएको हुन्छ। तपाईँले बुझ्नुहोस् नबुझ्नुहोस्। त्यसैले सृष्टिकर्तालाई किन भन्ने कहिले पनि नसोध्नुहोस् रे क्या। जे भइरहेछ नि तपाईँको जीवनमा घटना, त्यसमा एउटा कारण छ। सो कोही मान्छे तपाईँको जिन्दगीमा आउन आउन लागेको मान्छेको पनि तपाईँको बिछोड भएको छ, कस्तो राम्रो कुराहरू चलिरहेछ, खै के भयो के भयो के भइरहेछ नि त होइन, सोचे जस्तो नभएको हुँदाखेरि किन के लौ न भन्ने एकदम जबरजस्ती नगर्नुहोस्। कतिपय अवस्थामा संयोग भन्छौँ नि हामीहरू, माथि लेखिएर आएको हुन्छ। भाग्यमा जे लेखिएको छ कहिलेकाहीँ चाहिँ विश्वास नगरौँ भने तापनि विश्वास गर्नुपर्छ। जे भयो बेस्ट भयो र जे आउनेवाला छ तपाईँले बेस्ट बनाउन प्रयास गर्नुहोस्। ऊ मेरो भाग्यमा ल्याइदियो भगवान भनेर रोएर के हुनेवाला छैन। सत्य हो, नपत्याए भुक्तभोगीहरूलाई सोध्नुहोस् त।